आज मिति 2078 साल असार महिनाको 31 गते बिहिबार, अहिले बिहानको 9 बजेको छ। अहिले म यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको मेन चोकमा छु। अहिले प्रमुख जिल्ला अधिकारी तुलसीराम सेडाई, त्यस्तै सशस्त्र प्रहरीका एसपी साहब सुधीर सुवेदी, त्यस्तै नेपाल प्रहरीका एसपी सुभाष चन्द्र बोहरा, जस्तै तिरुगा नगरपालिका मेयर बलदेव चौधरी यहाँ हाम्रो सामु हुन्छ। अहिले तिरुगा नगरपालिकाले व्यापक रूपमा यो नगर सडक पेटी सरसफाइ गर्नको लागि लागिरहेको छ।
अब हेर्नु, अहिले नै सफा गर्नु पठाएको।
होइन, यो फोहोर राख्। यो तपाईँहरू अगाडि पसललाई भन्नु पर्यो क्या।
यो प्रमुख जिल्ला अधिकारी तुलसीराम सेडाई, उपप्रमुख देवी कुमारी चौधरी, जस्तै तिरुगा नगरपालिका मेयर बलदेब चौधरी पनि हुन्छ। अहिले तिरुगा नगरपालिकाले यो सरसफाइ कार्यक्रम गरिरहेको छ। तिरुगा नगरपालिका उदयपुर गाईघाटले आज 2078 साल असार महिनाको 31 गते बिहिबार चाहिँ यो नगर सरसफाइ कार्यक्रम राखेको छ। अहिले हामी यो देख्न सक्छौँ प्रत्यक्ष रूपमा चाहिँ तिरुगा नगरपालिकाका मेयर बलदेब चौधरी, त्यसै सशस्त्र प्रहरीका एसपी प्रहरी उपरीक्षक सुधीर सुवेदी, त्यस्तै नेपाल प्रहरीका एसपी जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख सुभाष चन्द्र बोहरा, त्यस्तै प्रमुख जिल्ला अधिकारी तुलसीराम सेडाई पनि अहिले यो नगर सफाइमा लाग्नु भएको छ। अहिले हामी देखिरहेको छौँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको यो मुख्य चोकमा छौँ। हामी यो सरसफाइ कर्मी प्लस तिरुगा नगरपालिकाका सरसफाइ कर्मी, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय सम्पूर्ण यहाँ अहिले नगर सफाइमा आइरहनु भएको छ। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजार हो। अहिले हामी यो तिरुगा नगरपालिकाको बजार केन्द्रमा चाहिँ सरसफाइ कार्यक्रममा छौँ। अहिले यो केही दिन अगाडि, 2-3 दिन अगाडि चाहिँ मैले यो मुलुकी दैनिक उदयपुरबाट प्रकाशन हुने मुलुकी दैनिक पत्रिकामा चाहिँ यो सडक पेटीमा रहेको झार जङ्गल चाहिँ कसले उखेल्ने भन्ने प्रसङ्ग निकालेपछि अहिले नगरपालिकाको ध्यान यता केन्द्रित भएको छ। अहिले हामी यो सरसफाइ गर्ने क्रममा यहाँ आइपुगेका छौँ। जुन यो सडक पेटीमा रहेको यो जुन झार जङ्गल यो सामानहरू छ,
मान्छे कसले जिम्मेवारी हुने भयो? होइन, एकछिन होल्ड गर्ने, पार्किङ गर्ने एउटा विषय भयो, तर अधिकार जमारा मै प्रयोग
नमस्कार दर्शकवृन्द, अहिले म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो पिपल चोक, लोकतान्त्रिक पिपल चोक तर्फ लम्किँदैछु। हाम्रो सामु आज तिरुवा नगरपालिकाले आज 2078 साल असार 31 गते बिहिबारको दिन चाहिँ नगर सरसफाइ कार्यक्रम रहेको छ। हामी यहाँ देख्न सक्छौँ तिरुवा नगरपालिकाका कर्मचारी प्लस जनप्रतिनिधिहरू, जिल्ला प्रशासन कार्यालय उदयपुरका प्रमुख जिल्ला अधिकारी तुलसीराम सेडाई, त्यस्तै जनपद नेपाल प्रहरीका उदयपुर प्रमुख प्रहरी उपरीक्षक सुभाष चन्द्र बोहरा, त्यस्तै सशस्त्र प्रहरीका उपरीक्षक सुधीर सुवेदी, उपमेयर देवी कुमारी चौधरी, त्यस्तै तिरुवा नगरपालिकाका वडा नम्बर 11 गाईघाट बजार मुटुको केन्द्रका अध्यक्ष विश्वराज भट्टराई, त्यस्तै तिरुवा नगरपालिकाका
भित्र लगेर राख्ने, व्यापार गर्ने मान्छेले बाटामा ल्याएर राख्ने नि यो।
सबै क्लियर हटाउनु।
प्रमुख जिल्ला अधिकारी तुलसीराम सेडाई।
यो त सहरको मूल ठाउँ हो नि त। आफ्नो अगाडि यति सफा गर्न तपाईँले सक्नुहुन्न।
ए ट्याङ्गो बाटा राखिदिने नि यो।
उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजारको यो केन्द्र त्यो पिपल चोक, लोकतान्त्रिक चोकमा अहिले म छु। अहिले यहाँ सरसफाइकर्मी लगायत उदयपुर जिल्लाका सम्पूर्ण प्रशासन, प्रहरी, तिरुगा नगरपालिकाले यो सरसफाइ अभियान काम गरेको छ। अहिले यहाँ हामी देख्न सक्छौँ तिरुगा नगरपालिकाका प्रमुख मेयर बलदेब चौधरी, त्यस्तै तिरुगा नगरपालिका मेयर बलदेब चौधरी, त्यस्तै प्रमुख जिल्ला अधिकारी तुलसीराम सेडाई, सशस्त्र प्रहरीका एसपी प्रहरी उपरीक्षक सुधीर सुवेदी, त्यस्तै नेपाल प्रहरीका जनपदका एसपी साहब सुभाष चन्द्र बोहरा लगायत उपप्रमुख देवी कुमारी चौधरी, तिरुवा नगरपालिका 11का वडा अध्यक्ष विश्वराज भट्टराई यहाँ हामी देख्न सक्छौँ। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको मुख्य बजारको मेन चोकको 200 मिटर उत्तरमा रहेको पिपल चोक लोकतान्त्रिक चोक हो। आज मिति 2078 साल असार महिनाको 31 गते बिहिबार, अहिले बिहानको 9:10-15।